भाजपाका नेताले फेरि एउटा ट्विट गरेका छन् कि केपी ओली प्रधानमन्त्री हुनु चाहिँ हाम्रो विजय हो, नभए प्रचण्ड प्रधानमन्त्री भयो भने चाइनाको विजय हुन्छ भन्नु उहाँले भन्नुभएको छ। अध्यक्षज्यूको कुरा फेरि त्यसको ठ्याक्कै अपोजिट छ। के हो यो?
यो झुटा कुरा हो, यो नहुने। त्यो फालिदिएको के भन्छ अरूले भनेर
चाल फालिदियो अहिले त्यसको इन्डियाले होइन,
त्यो खालि नाली छामेको हो। कसले पछि धोका दिन्छ भन्ने कुरो निश्चित नभएको हुनाले त्यसमा तिमीहरूले समर्थन कि विरोध गरेन भनेर खोजेकै त्यही हो नि, आफू सफा हुनको निम्ति। मेरो पकेटमा कति पैसा छ भने टकटकी आउनु पर्यो नि त। उसले चुनाव गराएपछि त्यो ढ्याङढुङ बाहेक अरू केही हुनै सक्दैन। त्यो त चितवनको घटनाबाट देखिहालेकै हो। पाली पेपरै खाइदिएपछि के लाग्यो?
केही नलागे पछाडि मत मात्रै चपाइदिनेसम्म पनि उहाँहरू गर्नुहुन्छ होइन।
त्यही त। अब कर्मचारी पनि विश्वास गर्दैनन् त्यस्तो काममा, जनताले विश्वास गर्ने कुरै भएन।
पछि सबैतिर तार जाली राखेर मत गर्नुपर्ने अवस्था आयो उहाँहरूकै कारणले गर्दा। अब
अब त मुखमा पट्टि बढाउनु पर्ने स्थिति आउँछ, खाइदिएला भनेर।
76-3 अन्तर्गत फेरि केपी ओलीले प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ बढी नजिक तपाईँ देखिरहनु भएको छ।
बढ्यो अहिलेसम्मको त्यही हो।
पछिल्लो समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँगको प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छे रोहित हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब राजनीतिक माहौल एकदमै तातेको छ, कोरोना कहर एकातिर छ, त्यस कारणले हामीले प्रत्यक्ष भेटेर पनि कुराकानी गर्न सकेनौँ र हिजो विश्वासको मत लिने प्रयोजनका लागि संसदको विशेष अधिवेशन आह्वान भएर पनि अन्त्य भइसक्यो। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। यी यावत चिजलाई तपाईँको पार्टीले कसरी हेरिरहेको छ?
यो त अस्तिदेखि यो एमाले र नेकपा नेपालको बीचमा भइरहेको कुरो त हामीलाई थाहै छ नि। त्यसकारण यो आश्चर्यजनक होइन,
यो कुरा जे भइरहेको छ यो अपेक्षित थियो, स्वाभाविक थियो भन्ने नै हो यहाँहरूलाई लागेको छैन?
स्वाभाविकै थियो यो, किनभने उनीहरूको झगडा त हामीलाई थाहा थिएन सबै जनतालाई,
हजुर, अब यो त पहिलादेखि नै भइरहेको।
अप्रत्याशित होइन भनेको नि।
हजुर, प्रधानमन्त्रीले यस्तो बेलामा विश्वासको मत लिनलाई किन खोज्नुभयो? फेरि आफूले विश्वास प्राप्त गर्न नसक्ने अवस्था हुँदा हुँदै पनि फेरि किन लिनुभयो? तर उहाँले विश्वासको मत त प्राप्त गर्न सक्नु भएन। अब यस पछाडिको राजनीति के होला भन्ने खालको कौतूहलता पनि छ। नयाँ सरकार बनाउनको लागि मान्छेहरू दलहरूले कसरत पनि सुरु गरेका छन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यसमा
हजुर,
अब प्रधानमन्त्रीसँग अर्को उपयुक्त विकल्प थिएन। आफ्नो पार्टीभित्र जो गन्जागोल थियो नि, कसले कसले अब पार्टीको अनुशासन भङ्ग गर्छ तिनीहरूलाई कारवाही गर्नुको निम्ति पनि यो काम गरेको, यो सही हो,
प्रधानमन्त्रीले यो समयमा विश्वासको मत लिनु ठिक हो भन्ने लाग्छ त्यसो तपाईँलाई?
एकदम ठिक हो।
अनि उहाँले प्राप्त गर्न सक्नु भएन त्यो पनि ठिक हो कि केपी ओलीले नेतृत्व आउनु पर्थ्यो भन्ने हो?
अनि आफ्नै आफ्नै भित्र शत्रु मित्र को हो भनेर थाहा पाउनलाई नै
ए, आफ्नै पार्टीभित्रका मान्छेहरू को शत्रु रहेछन् को मित्र रहेछन् भन्ने परीक्षण पनि प्रधानमन्त्रीले गर्नुभएछ।
थाहा पाउने हो, त्यही हो।
त्यसो भए
नत्र त त्यो सधैँ काँडा जस्तो हुन्छ नि, कोही कतै जानै सक्दैन, खुट्टाको काँडा बिगाए जस्तो हुन्छ।
त्यो आफ्नो पार्टीभित्रका शत्रु चाहिँ हिजो उहाँले विश्वासको मत प्राप्त गर्न नसके पनि चिन्नुभयो राम्रोसँग, होइन त अध्यक्षज्यू?
स्पष्ट। अब पछि कहीँ धोका हुन्न उहाँलाई।
ए, अब जति बाँकी रहे ती चाहिँ खास मेरा आफ्ना मान्छे, सधैँ साथ दिने मान्छे भनेर प्रधानमन्त्रीले विश्वास गर्न सक्ने ठाउँ पाउनु हजुर,
त्यसभित्र पनि घुसाएका मान्छे होला नि, घुसाएका मान्छे होला नि त,
ए अझै पनि त्यहाँ पनि होला नि धुसाका मान्छेहरू।
होला नि, त्यसमा शङ्कै छैन।
अब अध्यक्षज्यू, हजुर, अब तपाईँ त एउटा यस्तो राजनीतिज्ञ हुनुहुन्छ, प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडि बरु उहाँले आफ्नो पार्टीका मान्छेहरूको साथ पाउनु भएन, समर्थन पाउनु भएन, या त्यो पक्षमा बोलिदिने मान्छे पाउनु भएन, तर नारायणमान बिजुक्छे एउटा त्यस्तो नेता हो, मजाले प्रधानमन्त्रीको पक्षमा भनौँ अथवा संसद विघटनको पक्षमा बहस पैरवी गर्नुपर्छ, एकदम सही समयमा दनक दिएकै हो भन्ने शब्द यहाँले बोलिरहनु भएको थियो।
को विदेशी भन्नु,
अहिलेसम्म आइपुग्दा प्रधानमन्त्रीले चालेका स्टेपहरू ठिकै छन् त्यसो भए यीसम्म आइपुग्दा पनि अध्यक्षज्यू?
उहाँहरूको बिचमा जुन कुराकानी भएको छ संसदीय खेलमा, अनि त्यो चाहिँ ठिकै हो भनेको हो। अरू सैद्धान्तिक रूपले त यो सिद्धान्तहीन एकता हो नि उहाँहरूको।
मेरो भनाइ बुझ्नुभयो है?
हजुर हजुर,
सिद्धान्तहीन एकता हो, त्यो राम्रो कुरा होइन।
त्यो एकताको कुरा चाहिँ त्यो गलत थियो।
सिद्धान्तहीन एकता गलतै थियो।
हजुर, त्यो त सधैँभरि तपाईँले भन्दै आउनु भएको। खालि यो अहिले संसदीय खेलभित्र चाहिँ पुस 5 गते यता प्रधानमन्त्रीले जे चिज गरिरहनु भएको छ त्यसमा चाहिँ फेरि अध्यक्षज्यूको समर्थन छ।
समर्थन भन्दा पनि त्यो संसारको सबै प्रक्रिया अनुसारै, संसदीय बन्दोबस्त अनुसारै यदि बहुमत प्राप्त सरकारलाई आफ्नै पार्टीबाट धोका भयो भने उसले संसद विघटन गर्छ। अब यहाँ चाहिँ यिनीहरूले सधैँ सरकारमा रहिरहने गुटहरूको कारणले यो संविधानै गलत बनाएको हो, त्यस कारणले मात्र होइन, नत्र त चुनाव गराउनै पर्ने हो। हेर्नुहोस् न, अब त्यस बेलादेखि 3-4 महिनादेखि त अलमलै छैन, केही कामै भएन नि,
संसद पुनर्स्थापना भएर पनि संसद राम्रोसँग चल्न सकेन, वैकल्पिक सरकार पनि दिन सक्ने नसक्ने त्यो खालको अवस्था छ।
गर्नु हुने थिएन।
यसले चाहिँ संसद विघटन गरेको प्रधानमन्त्रीले जे गर्नुभयो त्यसको औचित्य पनि पुष्टि हुँदैछ अहिले हो अध्यक्षज्यू, त्यसरी पनि हेर्ने यसलाई हामीले
त्यही हो, उहाँले गर्नुभएको उहाँको आफ्नो मौलिक कुरा होइन, यो त चलिआएकै कुरा हो नि संसदीय व्यवस्थामा
त्यहाँ व्यक्ति को छ भन्ने कुरा गौण कुरा हो।
गौण कुरा हो।
अब तपाईँ पहिला पनि संसद विघटन गर्नुपर्छ भन्नुहुन्थ्यो, गर्नुभन्दा अगाडि पनि एउटा यस्तो हतियार दिएको छ प्रधानमन्त्रीलाई, कार्यकारी प्रधानमन्त्रीलाई, त्यो हतियारै बुझ्न सकेन, चलाउन सकेन भने त्यो के काम भन्नुहुन्थ्यो।
संविधानले दिए संसदीय व्यवस्था
चलाइसके पछाडि पनि एकदम चलायो, ठिक गर्यो भन्नुभयो, फेरि चलाएको त गलत भन्यो भनिदियो सर्वोच्च अदालतले। फेरि अहिले फेरि संसदको के रवैया छ?
सर्वोच्च अदालतले अक्षर हेर्ने हो, समस्या हेर्ने होइन। उसले अक्षर मात्रै हेऱ्यो संविधानको,
सर्वोच्चले अक्षर हेऱ्यो,
फेरि समस्या बुझेन।
समस्या बुझेन।
समस्या देखिहाल्नु भने यदि सर्वोच्चको अदालतको निर्णय ठिक भएको भए यो झन्झट त हुने थिएन नि। चुनाव गरिदिएको भएदेखि चुनावमा जान्थे, चुनावमा जो जो जितेर आउँछ तिनीहरूको सरकार बन्थ्यो
संयोग चाहिँ कस्तो भयो भने प्रधानमन्त्रीले निर्वाचनको मिति तोकेको दिन निर्वाचन त भयो, तर प्रधानमन्त्रीले विश्वासको मत लिने कि नलिने भनेर पनि निर्वाचन भएछ। संयोग त त्यस्तो पो परेछ।
होइन। त्यो सम्भावना पहिले पनि थियो। त्यो सम्भावना नहुनुको कारण के हो भने माओवादीहरूले समर्थन झिकेकै थिएन, त्यसकारण त्यसको मत लिने आवश्यकै थिएन, किनभने बहुमत त सधैँ थियो नि। त्यसकारण कसले पछि धोका दिन्छ भन्ने कुरो निश्चित नभएको हुनाले त्यसमा तिनीहरूले समर्थनकै विरोध गरेन भनेर खोजेकै त्यही हो भने आफू सफा हुनको निम्ति। मेरो पकेटमा कति पैसा छ भने टकटकी आउनु पर्यो नि त, म त फेरि होटलमा जाउँला, बर्ता खाइयो भनेदेखि बर्बाद। मसँग 10 रुपियाँ छ भने 10 रुपियाँको खाउँला, 20 रुपियाँको छ भने 20 रुपियाँको खाउँला भन्ने जस्तै त हो।
अब प्रधानमन्त्रीले आफू क्लियर हुनका लागि यिनीहरू चाहिँ मेरा रहेछन्, यति मसँग रहेछन्, यो चाहिँ मेरो पक्का भयो भन्ने कुराको परीक्षण मात्र गर्नु भएको हो विश्वासको मत लिएर।
एकदम
त्यसो भए
राजनीतिमा त्यसो गरेन भनेदेखि त सधैँ धोकाका धोका खाइरहन्छ नि त।
जस्तो अध्यक्षज्यू अहिलेसम्म, हजुर,
हो, हामीलाई पनि स्पष्ट हो नि, को कता छ भने हामीले पनि स्पष्ट हो नि।
अहिलेसम्म संसद पुनर्स्थापना भएको यति समय हुँदाखेरि पनि न त अविश्वासको प्रस्ताव कसैले ल्याउन सक्यो, यति समयको संसदीय निर्लज्जता नै होला सायद यो माओवादी केन्द्रले दिएको समर्थन पनि फिर्ता लिन सकेन, जबकि प्रधानमन्त्रीले विश्वासको मत लिने याचना गरिसके पछाडि मात्रै विश्वासको मत लियो। यो चाहिँ के हो अध्यक्षज्यू, यसलाई के भन्ने?
आफूले सरकारमा जाने उद्देश्यले गरेको काम हो यो। यो वास्तवमा जानुहुन्छ, अब पार्टी भएपछि त जाने हुन्छ, तर यो सरकार यस कारणले हुँदैन भनेर सिद्धान्तको आधारमा एउटा अनि योजनाको आधारमा के के कुरो यदि हामी सरकारमा गयौँ भने हामी यो काम गर्छौँ भनेर भन्नुपर्ने के ओलीले भनेको कुरा के के हुँदैन, यो एक ठाउँमा छ। अब हामी गयौँ भने सुधार यसै यसै गर्ने हो भनेर सबै आफ्नो पार्टीको मान्छेहरू जनतालाई सम्झाउनु पर्यो नि त। यो त गुटबन्दी जस्तो भयो नि अहिले देखा परेको, सिद्धान्त नभएको
अहिले त्यस्तो भइरहेको छैन होइन। हामीले यस कारणले गर्दा सरकारलाई विस्थापन गर्न खोजेको, यो काम सरकारले गरेन, हाम्रा योजना नीतिहरू यो हो, हामी गएपछि यस चिजलाई चाहिँ कार्यान्वयन गर्छौँ भनेर वैकल्पिक सरकार बनाउँछु भनेर यिनीहरूले भन्न सकेका छैनन् अहिले।
छैन, अहिलेसम्म भनेकै छैन। अब हामीले त भने यो त इन्डिया र अमेरिकाको जालमा फस्यो भन्छौँ नि हामी, किनभने अब यसमा त्यस तिनीहरूकै एउटा समूहको बैठकले निर्णय गर्छ, त्यो बहुमत त त्यसरी लिन्छ नि। कुन कुन पार्टीहरू मिल्यो भने बहुमत हुन्छ भनेपछि कुन कुन विचारका मानिसहरू हुन्, पार्टीहरू हुन् भनेपछि त यिनीहरू यहाँबाट सञ्चालित छन् भनेर थाहा पाइहाल्छ नि जनताले।
कसले कतापट्टिको किता क्लियर गर्छ, यो चाहिँ योबाट सञ्चालित रहेछ भनेर पहिल्यै थाहा हुन्छ होइन? त्यसो भएपछि
त्यति गरेपछि
अहिले राष्ट्रपतिले 76 को धारा 2 अन्तर्गत 76को 2 अन्तर्गत नयाँ सरकार बनाउनको लागि 3 दिनको समय अवधि दिनुभएको छ। कतिपयले यसमा पनि बहस विवाद गरेका थिए। 2 अन्तर्गतको सरकार विफल भइसके पछाडि स्वतः 3मा जानु पर्थ्यो, त्यो भनेको सबभन्दा ठूलो दलको हिसाबमा केपी ओली नै प्रधानमन्त्री बन्ने भन्ने आकलन पनि थियो, तर राष्ट्रपतिले त्यो आह्वान गरिदिनु भयो। अब 76(2) अन्तर्गतकै सरकार बन्ने सम्भावना कस्तो देख्नुहुन्छ तपाईँ?
उनीहरूलाई अब यो धेरै गाह्रो मात्रै हो यिनीहरूलाई। यो कुरो पहिले नै प्रश्न गरेको भएदेखि पहिले नै गर्थ्यो होला। अब के नेपाली कङ्ग्रेसकै सरकारमा सबै जाने होला त, एउटा प्रश्न। त्यस भए अरू पार्टीको सम्भावना कहिले हुन्न फेरि सरकारमा जाने। अर्को महत्त्वपूर्ण कुरा, यदि प्रचण्डको नेतृत्वमा नेपाली कङ्ग्रेस जाने हो भने नेपाली कङ्ग्रेस जस्तो अब जाते गयो भन्छ नि, त्यसलाई पनि त्यो धेरै गाह्रो छ। अब त्यसै ल मधेसी पार्टीकै नेतृत्वमा हामी सबै जाउँ भनेपछि त्यो सम्भव म देख्दिनँ फेरि। यो एक प्रकारको
अब के गर्ने त अध्यक्षज्यू? अब नेपाली काङ्ग्रेसको नेतृत्वमा जाँदा माओवादीको जात जाने, माओवादीकोमा जाँदा काङ्ग्रेसको जात जाने, अब मधेसवादीको नेतृत्वमा जाँदा उनीहरू दुइटैको जात जाने, अनि सरकार त फेरि
दुईटैको जात भन्दा त्यसरी भनौँ न, खटबडा राष्ट्र अहङ्कारवादको पतन हुने यो यदि मधेसीलाई दियो भने। अब होइन, अब हामीले गल्ती गरेका छ, अब मधेसलाई पनि दिउँ भनेर भन्यो भने या बाहिरी शक्तिबाट तिनीहरूले बाध्य पार्यो भने मात्रै सम्भव, नत्र त्यो सम्भव छैन यो। अब नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टी छँदैछ जसले देशलाई धेरै वर्ष चलायो, यो बन्दुकीहरू आएर उनीहरूको नेतृत्वमा बस्न मलाई लाग्छ त्यो पस्दैन, त्यो सम्भावना कम।
हजुर,
त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसकै पछि लाग्नु पनि प्रचण्डजीहरूलाई अब कति दिन चल्छ त्यो पनि मनपर्छ प्रचण्डजीले।
अब वैकल्पिक सरकार एउटा सोझो तर्क चाहिँ अर्को सरकार उहाँहरूले बनाउन सक्ने भएको भए केपी ओलीले नै विश्वासको मत मागेर मत प्राप्त गर्न नसक्ने दिनसम्म उहाँहरू किन कुर्नुहुन्थ्यो होला? र यदि वैकल्पिक सरकार बनाउन सक्ने भए त अविश्वासको प्रस्ताव ल्याउने, वैकल्पिक प्रधानमन्त्रीको नाम चाहिँ तय गर्ने, अविश्वासको प्रस्ताव पास गर्ने बित्तिकै त स्वतः प्रधानमन्त्री बन्नुहुन्थ्यो होला नि भन्ने एउटा प्रश्न पनि त छ नि, होइन अध्यक्ष?
त्यही हो। अब यिनीहरूले 3 दिनभित्र दिन सकेन भने स्वाभाविक रूपले प्रधानमन्त्री त ओलीजी नै हुने भयो, चुनाव त उहाँले गराउनुहुन्छ। अब त मुख्य प्रश्न त सरकारमा को बसेर चुनाव गराउने भन्ने हुन्छ नि, यो ताकमा आउँछ। अब नेपाली कङ्ग्रेस पुरानो भएको हुनाले कति त प्रशासनमा उसका मान्छेहरू धेरै छन्, त्यसकारण चुनाव उसले गर्न पाएदेखि उसलाई फाइदा। अब प्रचण्डजीहरूसँग त्यस्तो छैन, उहाँहरूको नेतृत्वमा सरकार बन्न पनि गाह्रो र उहाँहरूले चुनाव गराएपछि त्यो ढ्याङढुङ बाहेक अरू केही हुनै सक्दैन। त्यो त चितवनको घटनाबाट देखिहालेकै हो, पाली पेपरले खाइदिएपछि के लाग्यो।
केही नलागे पछाडि मत सबै चपाइदिनेसम्म पनि उहाँहरू गर्नुहुन्छ होइन?
त्यही त। अब कर्मचारी पनि विश्वास गर्दैनन् त्यस्तो काममा, जनताले विश्वास गर्दैन।
पछि सबैतिर तार जाली राखेर मत गर्नुपर्ने अवस्था आयो उहाँहरूकै कारणले गर्दा। अब
अब त मुखमा पट्टि बढाउनु पर्ने स्थिति आउँछ खाइदिएला भनेर।
सबैलाई मुखमा पट्टि बाँधेर भोट गर्नुपर्ने स्थिति आउन सक्छ माओवादीको नेतृत्वमा चुनावमा जाने हो भने।
सबै डराउने हो नि त। त्यसैले काम त राम्रो गर्नुपर्छ भन्छु म के।
हजुर, अब प्रचण्डको बाध्यता नि अध्यक्षज्यू, अब पहिला नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी चल्दा चल्दै एमालेसँग पनि आउनुभयो, पहिला एमालेसँग चल्दा चल्दै काङ्ग्रेससँग पनि जानुभयो, फेरि अहिले एमालेसँग चल्दा चल्दै फेरि काङ्ग्रेससँग जानु खोज्दै हुनुहुन्छ। जाने ठाउँ अब सकिँदै पनि आएको हो कि कस्तो बाध्यता, कस्तो परिबन्ध या के हो प्रचण्डको यो?
अब छकाउँदै छकाउँदै गर्दा कोही पनि पत्याउँदैन नि। थियो पनौतीतिर चालु भन्ने अत्यन्त झुटो बोल्नुपर्ने है। बासो आयो बसा आयो भन्छ, सबैले छकाउँछ, साँच्चै बासा आएको बेलामा कोही पनि आउँदैन। त्यस कारणले अब सबैलाई छकाइसकेपछि योसँग एकता गर्न सम्भव छैन भनेपछि त बहुमत नआउने भयो अहिले। अनि फेरि पनि ओलीजी आउनुपर्ने भयो।
अब हिजो नेपाली काङ्ग्रेससँग स्थानीय तहको निर्वाचनमा उहाँले एक खालको सहकार्य गर्नुभयो। माओवादीका मान्छेले रुखमा भोट हाल्नुपर्ने, रुखका मान्छेले हँसिया हतौडामा भोट हाल्नुपर्ने यस्ता दृश्यहरू पनि देखियो। र त्यो तल्लो मतदाता तहमा या कार्यकर्ता तहमा त त्यसले धेरै ठुलो असन्तुष्टि छ। अनि फेरि अहिले देउवा र प्रचण्डको बीचमा हुँदै गरेको जे सहकार्य जस्तो देखिन्छ, यसले प्रतिफल दिन सक्छ त अध्यक्षज्यू?
अब यो गाह्रो छ। नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू यसमा साह्रै गाह्रो मान्छन्, उनीहरूको साइकोलोजी मैले बुझेको। उहाँहरू चुनावकै बरु पक्षमा,
नेपाली काङ्ग्रेसका कार्यकर्ता तहमा अब निर्वाचनमै जानुपर्छ भन्ने त्यो मनोविज्ञान छ त्यसो भए। अब यसको मतलब अध्यक्षज्यूले देखेको पनि फेरि 76(2 अन्तर्गतको बहुमतको सरकार बनेर बाँकी कार्यकाल चल्ने भन्ने सम्भावना कम छ त्यसो भए हो?
कम छ।
76(3 अन्तर्गत फेरि केपी ओलीले प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ बढी नजिक तपाईँ देखिरहनु भएको छ।
अहिलेसम्मको त्यही हो।
तर 76(3 ले पनि फेरि संसद विघटन गरेर निर्वाचनमा जानलाई त संविधानले दिँदैन, फेरि अर्को 4-5 तिर जान पर्ने रहेछ। एउटा व्यक्तिलाई पनि परिकल्पना गरेको छ। अध्यक्षज्यू पनि हुनुहुन्थ्यो क्यारे संविधान बनाउने बेला, कस्तो संविधान बनाउनु भएको हो तपाईँहरूले खासै हो?
हाम्रो त धेरै त्यसमा असहमति छ नि, 70वटा जति असहमतिहरू हामीले लेखेर दिएका छौँ कति कति। अब आफू आफू चुनाव जित्ने ढङ्गले यो ठुल्ठुलो पार्टीहरूले गरेको हो त्यो, जुन चाहिँ संविधान त मिल्दैन थियो।
एउटा पार्टीले बनाउन नसक्ने, दुई वा दुईभन्दा बढी दलले पनि बनाउन नसक्ने, सबभन्दा ठुलो दलले बहुमत पनि पुर्याउन नसक्ने, अनि कल्पना तपाईँहरूले गर्नु भएको छ कि एउटा व्यक्तिले विश्वासको मत लिन सक्छ भन्ने आधारमा उसलाई पनि प्रधानमन्त्री बनाउनु पर्ने, यो त संसारकै एउटा अनौठो संविधान बनाउनु भएको रहेछ नि तपाईँहरूले त्यतिखेर।
त्यस्तो त्यसो हो। एक त यो संविधान बनाउनमा हाम्रो कम हात छ है, अब बहुमतले उनीहरूले पास गर्ने भयो। तर एकचोटि इन्डियामा पनि धेरैचोटि यस्ता घटनाहरू घटेका छन्। त्यहाँको भारतीय कङ्ग्रेसले सबभन्दा ठुलो पार्टीले म सरकार बनाउँदैन भनिदियो, अनि अरू मिल्न नसकेको स्थितिमा सबभन्दा पुरानो एकजना नेता हुनुहुन्थ्यो, उहाँलाई 3 महिनाको निम्ति भयो भने 3 महिना भेट्छ तिमीलाई बहुमत देखाऊ भन्यो, उनले प्रधानमन्त्री उनले लिइदिए, सिद्धियो। उहाँको त साह्रै सानो पार्टी थियो तुलनात्मक रूपले, यो व्यक्तिलाई दिएको भयो नि त्यो त।
हजुर, भनेको अब यहाँ पनि अध्यक्षले देखेको चाहिँ अब यो 5 कहाँ जाने भन्दा पनि 76(3 अन्तर्गत सबभन्दा ठुलो पार्टीको हिसाबमा केपी ओलीले नै प्रधानमन्त्रीत्व ग्रहण गर्नुहुन्छ र उहाँले सोझै संसद विघटन गरेर निर्वाचन घोषणा गर्नुपर्छ, त्यही हो त अध्यक्ष यहाँले देखेको विकल्प?
त्यही सबभन्दा सजिलो सिधा बाटो त्यही हो।
फेरि अर्को यो 5-7 भनेर 1.5-2 महिना रुमल लिएर बस्ने होइन, जतिसक्दो छिटो निर्वाचनमा देशलाई लैजाने।
त्यही हो।
अब हिजो यहाँको सांसद प्रेम सुवालले पनि संसदमा बोल्दै गर्दाखेरि अब मध्यावधि निर्वाचनमै जानुपर्छ विकल्प भन्ने कुरा राख्नु भएको थियो, यहाँहरू त्यसबाट तलमाथि हुनुभएको छैन त्यसो भए?
होइन, त्यो सिधा बाटो छोडेर किन त्यो गङ्गाको नागबेली बाटो लिइराख्ने?
अब केपी ओली नै त्यसो भए भोलि पर्सिसम्म प्रधानमन्त्री बन्नुहुन्छ, उहाँले पहिलो काम संसद विघटन गरिदिएर चुनाव घोषणा गरे भयो त्यसो भए।
अब संसद विघटन हुन्छ हुँदैन हो त्यो उहाँको कुरा भयो होइन।
हजुर।
अब अहिले संविधानले दिएको भाषा त्यही हो, उहाँ हुनुहुन्छ। अब पछि अरूले पनि समर्थन गर्छ कि के गर्छ अब त्यो भिन्नै कुरा हो, तर चुनाव गराउनै पर्छ भन्ने हो।
अब अध्यक्ष, हिजो संसदमा अलिक के अनौठा दृश्यहरू पनि देखियो। एउटै पार्टीको जसपा भन्ने पार्टीको हेर्दाखेरि नाम त एउटै छ, काम त्यहाँ एउटा भएन। अहिले पनि हेर्दाखेरि त्यो सत्ताको चाबीको निर्णायकत्व चाहिँ जसपामा छ जस्तो देखिन्छ। एक पक्ष तटस्थ बस्ने, कसैलाई पनि समर्थन नगर्ने, सरकारमा नजाने भन्छ, अर्को पक्ष विज्ञप्ति जारी गरेर अहिले झन्डा हल्लाको सपना देख्न थालिहाल्छ। के हो यो चाहिँ कस्तो के लाग्छ यहाँलाई?
यो राजनीतिक नैतिकताले त्यस्तो गर्नु दिएन, त्यो पार्टीको होइन, त्यो त पञ्जाबले मात्रै सुहाउने कुरा हो। त्यो यदि व्हिप जारी गरेन, व्हिप जारी गर्नै पर्ने हो, व्हिपमा बसेन भने त्यो पार्टी रहँदैन। कहिलेकाहीँ मात्रै एकचोटिको निम्ति त्यहाँको स्वतन्त्र रूपले आफूले मतदान गर्नुपर्ने लाग्छ। जस्तो कि युरोपमा कहिलेकाहीँ के भएको छ भन्नुलाई भने चर्चले यो बन्ध्याकरण त्यस्तो नमान्ने, ईश्वरले दिएको सन्तान चाहिँ लिनुपर्छ भन्ने भयो। अब जनसङ्ख्या बढ्दैछ, त्यसलाई कन्ट्रोल गर्न नसक्ने भएको हुनाले बर्थ कन्ट्रोललाई कानुनी गर्नु पर्यो। त्यस्तो बेलामा भए नै उनीहरूको मतभेद, लोग्ने एक ठाउँमा, चर्चले अर्को ठाउँमा, त्यस्तो त्यस्तो छ नि। त्यस्तो बेलामा एकचोटि युरोपका पार्टीहरूले ल यसमा व्हिप लाग्दैन भनिदिएको छ। अब यो विषय त त्यस्तो होइन। त्यसो भएको हुनाले यो बिना व्हिप छोडिदिने यो पार्टी कमजोर छ भन्ने कुरा थाहा पाउँछ।
पार्टी कमजोर भएको उदाहरण चाहिँ त्यो देखियो होइन त।
देखि
स्पष्टै एउटै पार्टीको दुईतिर मत जानु भनेको त त्यो पार्टी नाम मात्रै रहेछ, बाँकी कामले त सँगै एक्लै रहेछ भन्ने देखियो।
अनुशासनै छैन। पार्टी भनेको अनुशासन भएको हुन्छ, नत्र त एक्लै एक्लै भइहाल्यो नि, स्वतन्त्र पार्टी भइहाल्यो। अब जस्तो कि
उहाँहरूको कुरै त्यहाँनिर सुन्दा पनि एकजना र अर्कोजनाको त
ठेगानै भएन, निर्णय नै भएन नि। अब एमालेहरूकोमा अब यदि कारवाही गरेन भने त्यो पार्टी पनि झनै अस्थिर हुन्छ, गर्नै पर्छ। अब अरू देशमा जहाँसम्म कुरा छ, राजनीतिक रूपले त्यस्तो मतभेद भयो भने अर्कै पार्टी खोल्छ। जस्तो कि कम्युनिस्ट यिनीहरूले आफूलाई मान्छन् भने डाँगेहरूले धोका दियो, बेमान गर्यो चीनसितको लडाइँपछि, अनि सीपीआईको विरुद्धमा सीपीएम खडा भयो। फेरि सीपीएमसँग नक्सलबाडीहरूको कुरो मिलेन भने उनीहरूले अलग पार्टी खोलिदियो। सिद्धान्तको आधारमा, राजनीतिको आधारमा अलग अलग पार्टी हुन्छ। व्यक्तिको आधारमा भए व्यक्ति जान्छ आउँछ, त्यो कुनै होइन, जो जस्तो बलियो सक्ने हुन्छ। बीपी कोइरालाको विरोध गरे पनि धेरै महासचिवहरू त गए नि, फालिए नि, त्यस्तै हुन्छ होइन भने।
पार्टी सिद्धान्त विचार नमिलेको भए अर्को पार्टी खोल्नु पर्यो। पार्टी अब सिद्धान्त विचार एउटै हो भने पार्टीले दिएको निर्देशन मानेर त्यो व्हिप अनुसारको काम गर्नु पर्यो। सामान्य सिद्धान्त यही हो त अध्यक्षज्यू।
अनुशासनमा बस्नु पर्यो, अनुशासनमा बस्नु पर्यो, होइन भने अलग जानुपर्छ।
तर यहाँ अवस्था कस्तो देखियो भने पार्टीले व्हिप जारी गरेको छ, उहाँहरू व्हिप मान्नुहुन्न। र हिजो माधव कुमार नेपालले बेलुका विज्ञप्ति जारी गरेर के भन्नुभयो भने यो चाहिँ देश, जनता र पार्टीको निष्ठाका लागि हामीले पार्टीको व्हिप उल्लङ्घन गर्यौं भन्नुभएको छ। यो कुन तर्कशास्त्रले यो कुरालाई एक्सेप्ट गर्छ त?
अब यो त कुतर्क हो, यो स्वाभाविक तर्क होइन।
देश, जनता र पार्टीको निष्ठा बचाउनका लागि उहाँहरूले पार्टीको व्हिप उल्लङ्घन गरेको अरे।
उहाँको झोला साह्रै गरौँ भयो उहाँले, त्यसैले मैले यो लिएँ उहाँको पकेटबाट भने मिल्छ। जब पक्राउ पर्छ पुलिसको अगाडि बयान त्यसो दिएर हुन्छ।
ए, यो चाहिँ त्यस्तो हो। अरूको झोला छोड्ने अनि त्यसपछि उहाँलाई गरम भएर मैले लियो भनेर बयान दिएको के भयो?
हात समात्दै सक्यो, हात समातिसक्यो, पुलिस आयो, के गरे आयो भनेपछि उहाँले धेरै गाह्रो भयो, त्यसैले मैले अलि हल्का पारिदिएको भनेपछि को मान्छ त्यसले? पुलिसले सोधे, तपाईँले उनलाई पकेटमा हात हाल्न स्वीकृति दिएको हो भनेर भन्छ नि त। खोइ मलाई त चिनेको छैन मैले यो मान्छे भनेपछि त ऊ सिधा जान्छ नि। त्यो कुतर्को केही काम लाग्दैन।
उहाँहरूलाई कारवाही गर्नुपर्ने देखिन्छ त्यसो भए, होइन त अध्यक्ष?
अरू पार्टीमा भए त्यसै गर्छ कि हामी यो पार्टीमा बस्न सक्दैनौँ, अब बिदा भए भनेर जानुपर्छ।
उहाँहरू अब अस्तिसम्म राजीनामाको कुरा गर्नुभएको थियो, त्यो पनि अब डेडलाइन दिएर अल्टिमेटम दिएर 9 बजेसम्म 10 बजेसम्म न राजीनामा दिनुभयो, न संसदमा उपस्थित हुनुभयो, न भोट हाल्नुभयो। अब यस्तो पनि देखिँदो रहेछ होइन?
वास्तवमा इज्जतपूर्वक काम गर्ने हो भने, एउटा सही नैतिक राजनीति गर्ने हो भने, सँगै बस्न सक्दैन भने र ओलीजीलाई नमान्ने हो भने बरु राजीनामै दिएर हामी अलग पार्टी खोल्यौँ भनेर जानु सबभन्दा उचित हो। राजनीतिक तरिका त्यही
कि त राजीनामा दिएर गएको भए राम्रो हुन्थ्यो कि भने आएर मतदान गरेको भए राम्रो हुन्थ्यो होइन?
हो। असाध्यै राम्रो हुन्छ। भित्रको झगडा, पार्टीभित्र त झगडा भइरहन्छ नि।
भित्रको सबै कुरो बाहिर आएर नै बिग्रेको यो।
हो।
हामीले बार बार भन्यौँ नि, पत्रकार मित्रहरूले पनि उहाँहरूको भित्रको कुरा नछाप्ने, त्यो उहाँहरूको घर झगडा हो, दाजुभाइको झगडा हो त्यो। हाम्रो देशको कुरा गरौँ, सरकारले समात्ने देशको कुरा। अब यो कोभिड यसरी बढ्नुमा माधव नेपाल पनि जिम्मेवार, ऊ पनि त त्यस बेलासम्म त हिजो अस्ति मात्रै त छुट्यो नि, नत्र एउटै पार्टी हो। र एमालेको नेतृत्वको पार्टीले देशमा राम्रो काम गर्न सकेन भन्ने आउने हो। त्यसपछि त अब माधवजी पनि जानुहुन्छ त्यसमा, उहाँ पनि जिम्मेवारै हो, किनभने जहिलेसम्म उहाँले पार्टी छोड्नुहुन्न तहिलेसम्म उहाँ पनि जिम्मेवार हामी भन्छौँ, हरेक कार्यकर्ताले पनि त्यही भन्छ। स्थिति त्यो हो।
हजुर, अब अध्यक्ष, अब अन्तिममा चाहिँ अब यहाँले सधैँभरि अलिकति आलोचनात्मक आँखाबाट पनि हेर्नुहुन्छ र यसलाई हेर्दाखेरि खालि आन्तरिक मात्र कारणले यो भइरहेको छैन भन्ने कुरामा त यहाँ पहिलेदेखि सहमत हुनुहुन्छ। अहिले हेर्दाखेरि चाहिँ यो अब खास गरी इन्डिया, चाइना, पश्चिमाहरूकै त होला नेपालमा भने कुन शक्तिले कसलाई बोकेको या कस्तो देखिन्छ? आजै मात्र एकजना भाजपाका नेताले फेरि एउटा ट्विट गरेका छन् कि केपी ओली प्रधानमन्त्री हुनु चाहिँ हाम्रो विजय हो, नभए प्रचण्ड प्रधानमन्त्री भयो भने चाइनाको विजय हुन्छ भन्नु उहाँले भन्नुभएको छ। अध्यक्षज्यूको कुरा फेरि त्यसको ठ्याक्कै अपोजिट छ। के हो यो?
यो झुटा कुरा हो, यो नहुने। त्यो फालिदिएको के भन्छ अरूले भनेर
चाल फालिदियो अहिले त्यसको इन्डियाले, होइन?
त्यो खालि नाली छामेको हो है।
अहिले इन्डियाले आफ्नो चातुर्यता परिवर्तन गर्यो क्या?
उसको दुवै हातमा लड्डु हुन्छ, सबै ठाउँमा राखेका हुन्छ नि। ठुलो देश छ, हरेक राजनीतिक पार्टीको सेन्ट्रल कमिटीको कसलाई चाहिँ उसले विश्वास गरे होला, अनि भनेको ठाउँमा उसले टास्क फालिहाल्छ।
अब अन्तिममा अध्यक्ष, अब यो सरकार गठनको प्रक्रिया छ, तपाईँहरूसँग पनि सांसद हुनुहुन्छ, अहिले त एक दुई सिटको पनि धेरै ठुलो भ्यालु होला जस्तो गण्डकीमा एकजना नपुगेर सरकारै नबन्ने स्थिति आयो। तपाईँहरू अब सरकार बन्ने अवस्थामा चाहिँ कतापट्टि लाग्नुहुन्छ कि के गर्नुहुन्छ होला?
हामी यो अनैतिक राजनीतिको पछाडि लाग्दैनौँ हामी। अब यदि कुनै जो सरकार आए पनि उसले देश र जनताको हितमा काम गर्ने हो भने त्यसलाई समर्थन गरिन्छ, जनताको हितमा छैन हामी विरोधमा जान्छौँ।
अहिले सरकार बन्ने क्रममा कसैलाई समर्थन या विरोध यहाँहरूको हुँदैन हो?
त्यो त उहाँहरूको स्वतन्त्र कुरा हो, स्वतन्त्र छनौट हो उहाँहरूको, हामी हेर्छौँ।
अहिले तपाईँहरूको पार्टीले यदि माओवादी काङ्ग्रेस जसपाको सरकार बन्न लाग्यो भने पनि समर्थन गर्दैन, केपी ओली प्रधानमन्त्री हुनुभयो भने पनि समर्थन गर्दैन, त्यसो हो कि कसरी बुझ्ने?
राम्रो सरकार बन्नु। हामी स्वतन्त्र, यसमा कसै पार्टीको पछि लाग्दैनौँ हामी।
हुन्छ अध्यक्ष, साह्रै महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्, धन्यवाद।